वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बजारमा लगानीकर्ताहरू सबै बुझेको हैन, एकदमै अध्ययन विश्लेषण गर्न सक्ने सबै किसिमको उनीहरूसँग नो how भएको लगानीकर्ता हुँदैनन्। बजारमा केही नबुझेका, नजानेका, भर्खर नवप्रवेशी लगानीकर्ताहरू पनि हुन्छन्। त्यसकारण यस्ता किसिमका लगानीकर्तालाई पनि पुँजी बजार इन्क्लुसिभ बनाउनको लागि, सबैलाई सहभागी हुने अवसर सिर्जनाको लागि म्युचुअल फन्ड हैन, पोर्टफोलियो लगानी व्यवस्थापन, त्यसपछि एउटा यो हजुरको सिस्टमिक इन्भेस्टमेन्ट प्लान, त्यो म्युचुअल फन्ड अन्तर्गतकै कुरा हो। त्यसकारण यस्ता भयो भनेदेखि त्यो फन्ड म्यानेजरले त्यो युनिट होल्डरहरूलाई त्यहाँ संलग्न गराएर उनीहरूबाट कलेक्सन गरेको रकमलाई पोर्टफोलियो व्यवस्थापनको सिद्धान्त, रिस्क रिटर्न, रिस्कलाई मिनिमाइज गर्ने, रिटर्नलाई म्याक्सिमाइज गर्ने सिद्धान्तमा एउटा व्यावसायिक एउटा फन्ड म्यानेजरले त्यसलाई व्यवस्थापन गरेर त्यहाँबाट आएको जुन प्रतिफल हुन्छ त्यो सबै तिनै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा संलग्न हुने लगानीकर्ताहरूलाई उनीहरूले केही निश्चित तोकिएको शुल्क कमिसन लिएर उपलब्ध गराउने हुनाले यो एकदमै महत्त्वपूर्ण।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।